तपाईँले अघि नै भनिहाल्नुभयो हाम्रो राजेन्द्र सिंह 4-5 कि 5-10 भोटले कतिले हार्नु भएको हो भनेर। हेर्नुहोस्, राजनीतिमा यो हुन्छ, यो हाम्रो व्यक्तिगत लडाइँ होइन। म कोसँग लड्छ पञ्चायतमा, त्यतिखेर हार्यो भने म जिन्दगीभर त्यसमै हामी बस्नु हुँदैन। यो राजनीतिक लडाइँ हो, कसै पनि उठ्न सक्छन्। भोलि तपाईँ मेम्बर हुन्छ, पर्सि तपाईँको विरोधमा कोही पनि उठ्न सक्छ। त्यस तपाईँले सधैँभरि उसलाई दुश्मन ठान्नु हुँदैन। राजनीति भनेको यस्तै हो, हो कि होइन भन्नुहोस्? म झन् हेर्नुहोस् त, कालचिनी एसेम्ब्लीमा टिकट पाइसकेको मान्छे तर पनि पाएन, हो कि होइन? तर पनि म के भन्छु भने मैले टिकट नपाउँदाखेरि मलाई केही पनि छैन, आपत्ति पनि छैन, विपत्ति पनि छैन। मैले टिकट नपाएर, एमएलएको टिकट नपाएर मेरो दलले जित्छ भने चाहिँ मलाई एकदम म त्यसको लागि तयार छु भनेर बसेको। ठिक छ। अनि वीरेन्द्र बाडा उराउँजी मान्छे एकदमै राम्रो हुनुहुन्छ। अब हामीसँग पहिल्यैदेखिको राजनीति गर्दै गर्दै आएको केटा सिधा छ, राम्रो छ। उहाँ उठेको म उठेको जस्तै हो, म उठेको पनि उहाँ जस्तै हो। भोलिको दिनमा वीरेन्द्र बाडाको जित हुन्छ भने त्यो वीरेन्द्र बाडाको मात्रै जित हुँदैन, त्यो जित हुन्छ सेन्ट्रल डुवर्सको जित हुन्छ। भोलिको दिनमा त्यो तृणमूल कङ्ग्रेसको जित हुन्छ, भोलिको दिनमा मेघराज थापाको जित हुन्छ, सञ्जय लामाको जित हुन्छ, यहाँ जति पनि बस्नुभएको नेताहरूको जित हुन्छ। अनि जित भएपछि सेन्ट्रल डुवर्समा जति पनि बाँकी रहल कामहरू छन्, जस्तै कि पुलको समस्या, हामीले बाँसडा पुलको आजसम्म पनि भनेको छैनौँ। हाम्रोमा त्यति क्षमता र औकात छैन हाम्रोमा। जे जे क्षमता छ हामीले बार बार भन्दैछौँ कि यसपालि तृणमूल कङ्ग्रेसको विधायक जितेर विधानसभामा गएछ भने सेन्ट्रल डुवर्सलाई सबैभन्दा पहिलो उपहार चाहिँ के हुन्छ भने तपाईँहरूलाई अलग्गै ग्राम पञ्चायतको व्यवस्था तृणमूल कङ्ग्रेसले गर्छ भनेर भन्नु। अब सेन्ट्रल डुवर्सको दाजुभाइ दिदीबहिनीलाई अलग्गै ग्राम पञ्चायत चाहिन्छ भने तृणमूल कङ्ग्रेस हो। अब चाहिँदैन, भगवान कोही नाममा मात्रै भोटै दिनुहुन्छ भने त्यो मलाई के भन्नु छैन। हेर्नुहोस्, म पनि पूजापाठ गर्ने मान्छे हो। यहाँ जति पनि बस्नुभएको सबै भगवान्लाई विश्वास गर्ने नै हो। आफ्नो आफ्नो घरमा सबैले पूजा गर्नुहुन्छ, हो कि भन्नुहोस्? त्यसै कारणले हामीलाई सेन्ट्रल डुवर्समा राम्रो सेन्ट्रल डुवर्स बनाउनु पर्छ भन्दा मैले प्रथम चोटिदेखिको म भन्दै भन्दै आइरहेको छु। अनि अस्ति एक महिना या डेढ महिना अगाडि मात्रै सेन्ट्रल डुवर्सलाई एउटा 10 बेडको अस्पताल राज्य सरकारबाट, पश्चिम बङ्गाल सरकारद्वारा माननीय मुख्यमन्त्रीले तपाईँहरूको आँगनमा एउटा सरकारी हस्पिटलको व्यवस्था गरिदिएको छ। आज भारतीय जनता पार्टीको सेन्ट्रल डुवर्सको नेताहरूलाई म प्रश्न सोध्न चाहन्छु, उहाँहरूले एसआइआर गर्नुभयो, एसआइआर गर्दाखेरि के भन्नुभएको थियो भने यहाँ रोहिङ्गा र बङ्गलादेशीको प्रवेश भएको छ, त्यसै कारणले एसआइआर गरेको भनेर उहाँहरूले भन्नुभयो। हामीले पनि सोच्यौँ होला पसेको होला, त्यही भएर एसआइआर गरेको। तर एसआइआर सके पश्चात हामीलाई थाहा भयो कि तपाईँ र म जस्तै अनुहार भएको दाजुभाइ दिदीबहिनीको पनि नाम काटियो। तर आजसम्म पनि यो सेन्ट्रल डुवर्सको बीजेपीको कार्यकर्ता दाजुहरू, भाइहरू, बहिनीहरू छन्, त्यो भोट लिस्टबाट नाम काटिँदाखेरि पनि आजसम्म उहाँहरूले केही बोलेको छैन। तपाईँको भोटबाट नाम काटिएको छैन, मेरो भोटबाट नाम काटिएको छैन, त्यही भएर आज हामीलाई के जस्तो लागेको छैन। आज काट्नु भए चाहिँ मेरो भोटर लिस्टबाट नाम काटिएको भए म भारतको नागरिकहीन, म यो भारत देशको नागरिक होइन। अब के भन्दैछन् बीजेपीले, इलेक्सन कमिसनले के भन्दैछन् भने फर्म 6 भर्नु भन्दैछ। मानिलिनुहोस्, या उर्गेन भाइ हुनुहुन्छ, उहाँले भोट कार्ड उहाँको बन्नेको थियो होला 2014 सालमा बन्नेको थियो होला भाइको, मानिलिनुहोस् 2014 सालदेखिको उर्गेन भाइ भारतको नागरिक भयो। अब अहिले आएर 2026मा एसआइआरको बादमा उर्गेनको नाम काटियो अरे, ठिक छ, 26मा नाम काटियो एसआइआरमा। अब के भन्दैछन् भने उर्गेनले फेरि फर्म 6 नयाँ फर्म भरेर फेरि एप्लाई गर्नु भन्दैछ।
त्यो 2014 सालको रेकर्ड तिम्रो हुँदैन, फेरि तिमी नयाँ नागरिक हुन्छौ, तिमी नयाँ भोटर्स हुन्छौ। त्यसमा पनि अझैसम्म पनि यो बीजेपी गर्ने दाजुभाइहरूले किन नबुझेको होला? हाम्रै दाजुभाइ दिदीबहिनीमाथि यो प्रकारको एसआरले छोइरहेको छन्। भोलिको दिनमा तिम्रो घरमा पनि छुन्छ, त्यो चाहिँ तिमीले याद गर्नुहोस्। त्यतिखेर तिमी पनि धुरु धुरु रुँदाखेरि हामी हेर्छौँ, त्यतिखेर हामी त्यो विश्वास गर्दैनौँ। आज हाम्रो काटो चाहिँ बीजेपी गर्नेकै नाम काटिएको होस्, त्यसमा हामी पनि चिन्तित छौँ। काटिनु हुँदैन। तपाईँहरूले भन्नुभएको थियो रोहिङ्गाको काट्छु, बङ्गलादेशीको काट्छु भनेर, उहाँहरूको काट्नुहोस् न, हामीलाई के मतलब छैन त, गर्नुहोस् न, खोजी खोजी गर्नुहोस्। तपाईँहरूले एसआर गर्नुभयो, आजसम्म कति रोहिङ्गाको नाम भेट्यो, कति बङ्गलादेशीको नाम भेट्यो, किन प्रकाशित गर्नु हुँदैन? तपाईँले नेटमा छोड्नुहोस् न, हामी त भन्दैछु तपाईँहरूलाई। तर बीजेपीले सकेन। बीजेपीको जबरजस्ती कसरी पश्चिम बङ्गालमा सरकार बनाउने, तपाईँहरूले विश्वास गर्नु हुँदैन होला। अलिपुर जिल्लामा डिएम ट्रान्सफर भएर गयो हाम्रो पुरानो, फेरि नयाँ डिएम आयो, 3 दिन मात्रै बसेको थियो, उहाँलाई फेरि transfer, OC transfer, IC transfer, SDPO transfer, सबै भिडियो ट्रान्सफर, सबैलाई ट्रान्सफर गरिरहेका छन् उहाँहरूले। यो जबरजस्ती कसरी जित्छन् भनेर एसआरमा नाम काट्दैछ, जुन जुन बुथमा तृणमूलले जितेको छ त्यो नामहरू काट्दैछन्। अनि यस्तो प्रकारको हुन्छ राजनीतिक लडाइँमा तिमीले जित अनि सरकार बनाऊ, अनि पो जनताले स्वीकार्छ। हाम्रो यस क्षेत्रको दाजुभाइ दिदीबहिनीहरूलाई धर्मको नाममा हामीलाई एउटा सेन्टिमेन्टमा एउटा मनमा छुने बनाएर मात्रै बीजेपीले भोट पाएको हो, नत्र पनि होइन। विशाल लामा सेन्ट्रल डुवर्समा भोट माग्न आउँदाखेरि तपाईँहरूले एउटै मात्र प्रश्न सोध्नुहोस्, तपाईँले 5 साल विधायक गर्नुभयो, तपाईँ 4.5 साल चाहिँ कहाँ हुनुहुन्थ्यो? आज 5 साल पुग्दा फेरि तपाईँ फेरि भोट माग्न आउँदैछ। तपाईँले 5 सालमा सेन्ट्रल डुवर्सको लागि के गर्नुभयो, एउटा मात्रै तपाईँले घोषणा गरिदिनुहोस्, सबै पब्लिकको अगाडि सुनाउनुहोस्। उहाँले सक्छन्? सक्दैन। तर तृणमूल कङ्ग्रेसले विधायक 2021 सालमा हामीले पासाङ लामालाई उठाएको थियौँ, त्यतिखेर हाम्रो विधायक हार्यो, विशाल लामा एमएलए भयो। त्यसको बादमा हामीले हरेक महिलाहरूलाई आफ्नो निजी खर्चको लागि हजार हजार रुपियाँ गरेर लक्ष्मी भण्डारको नाममा हाम्रो सरकारले दिँदैछ। तिम्रो सरकारले के दिँदैछ? तिमीले यहाँ खोलेर सेन्ट्रल डुवर्समा बना, त्यो पनि भएन, 1000 रुपियाँ कम्ती भयो। मुख्यमन्त्रीले अस्ति भर्खरै फेरि 500 रुपियाँ गरेर लक्ष्मी भण्डारमा बढाएर अहिले महिलाहरूलाई 1500 रुपियाँ गरेर तपाईँहरूले पाउनुहुँदैछ। कुन चाहिँ सरकारले दिएको छ तपाईँहरूले भन्नुहोस्। विशाल लामालाई सोध्नुहोस्, आसाममा 2016 सालदेखिको भारतीय जनता पार्टी एवं बीजेपी पार्टीको सरकार छ त्यहाँ। आज आसामको महिलाहरूले किन 1500 लक्ष्मी भण्डारमा पाउँदैन? दिल्लीमा सरकार बनाउनु भयो आजभन्दा 1-1.5 साल अगाडि, आज 1-1.5 साल भयो त्यहाँको महिलाले आजसम्म 1000 रुपियाँ पाउन सकेको छैन। अनि उहाँहरूले के भन्नुहुन्छ? बीजेपी पार्टी सरकारमा पश्चिम बङ्गालमा आयो भने हामी 3000 दिन्छु भन्छ। यति साह्रो झुट। तपाईँको जहाँ जहाँ सरकार छ, अहिले हेमन्त विश्व शर्मा आसामको मुख्यमन्त्री हुनुहुन्छ बीजेपीको, उहाँले आजसम्म दिनु सकेनन् 1500 रुपियाँ महिलाहरूलाई। उहाँको अलरेडी सरकार छ त्यहाँ, तर पश्चिम बङ्गालमा भयो भने 3000 दिन्छु भनेर भन्दैछ। त्यही भएर सेन्ट्रल डुवर्सको जति पनि हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, अलिक सतर्क बस्नुहोस्। बार बार झुक्किँदैछौँ हामी, बार बार झुक्किँदैछौँ बीजेपीकोबाट। म तपाईँहरूलाई एउटै कुरा भन्छु, तपाईँहरूलाई विकास चाहेको छ, तपाईँको सेन्ट्रल डुवर्सलाई राम्रो सेन्ट्रल डुवर्स बनाउनु चाहेको छन्, तपाईँलाई अलग्गै ग्राम पञ्चायतको व्यवस्था चाहिन्छन् भने चाहिँ एउटै हो, त्यो माननीय मुख्यमन्त्री अनि तृणमूल कङ्ग्रेसलाई तपाईँहरूले भोट दिएर जिताएर पठाउनुहोस्। त्यसको बादमा हाम्रो सरकार तपाईँहरूको मागलाई पुरा गर्ने काम हामी गर्छौँ भनेर हामीले बार बार भन्दैछौँ। पानामा हेर्नुहोस्, हामीले अस्ति भर्खरै 86 लाख रुपियाँको बाटो बनायौँ, 86 लाख रुपियाँको।
तर हाम्रो विधायक, हाम्रो एमएलए विशाल लामाको तपाईहरुले सबैले सुन्नुहोला, उहाँको एक सालमा 70 लाख रुपियाँ गरेर आफ्नो एसेम्ब्लीलाई डेभलप गर्नु भनेर सरकारले दिएको हुन्छ। एक सालमा 70 लाख। आज 70 लाख इन्टु 5 गर्नुहोस्, 3.5 करोड रुपियाँ पैसा हुन्छ। 3.5 करोडको 3.5 रुपियाँको के काम गर्यो उहाँले आज यत्रो जनताको अगाडि भन्नुहोस्, अन्त उहाँलाई भोट दिन्छु भनेर तपाईँहरूले भन्नुहोस्। बहुतै झुकेको छ। 4.5 वर्ष हरायो, अब 4.5 वर्ष बाद ठिक्कै भोटको अगाडि माया लाग्दो पाराले अनुहार पनि वहीँबाट एक्टिङ गरेर आउँछ, फेरि सिस्टम पुरा मिलाएर आएको छ। हाम्रो मान्छेहरू फेरि छिट्टो दया माया पलाइहाल्छ फेरि। यसमा कहिले भुलिनु हुँदैन। हेर्नुहोस्, तपाईँको लक्ष्मी भण्डारमा 1700 रुपियाँ इन्टु 12 महिना गर्नुहोस्, कति हुन्छ? 20,400। महिलाहरूलाई ममता ब्यानर्जीले, माननीय मुख्यमन्त्रीले 1700 गरेर एक सालमा तपाईँहरूलाई 20,400 रुपियाँ दिँदैछन्। 1500 पाउनेलाई 18,000 दिँदैछन्। यो झुटा बोलेको होइन मैले, सबैले पाइरहनु भएको छन्, तपाईँहरूको एकाउन्टमा पस्दैछन्। त्यसै कारणले हामी काम पनि गर्छु, हाम्रो भोट माग्ने अधिकार पनि छ तपाईँहरूलाई भनेर हामी यसरी कराउँदै हिँडेको हो हामीले। अब हेर्छु 23 तारिक निर्वाचन छ। अब यसपालि सेन्ट्रल डुवर्सको आमा बाबा दाजु भाइ दिदी बहिनी जति पनि हुन्छ, काका काकी मामा माइजूहरूले यसपालि चाहिँ सोच बदलेको हुनुपर्छ। सोच बदलेर यसपालि तृणमूल कङ्ग्रेस अनि माननीय मुख्यमन्त्रीको उम्मेदवारले यसपालि जितेर विधानसभामा गएछन् भने हामीलाई याद छ, तपाईँहरूको नेताहरूलाई याद छ, यहाँ सेन्ट्रल डुवर्समा आगामी दिनमा के के गर्नुपर्छ। हाम्रो विधायकै त छैन, हाम्रो सांसद छैन, तर त हामीले 1 करोड 26 लाखको हस्पिटल बनाउन सक्यो भने भोलिको दिनमा विधायक छ भने हामीले कति बनाउन सक्छ तपाईँहरू आफै अनुमान गर्नुहोस्।